के तपाईँ स्कुल पढ्ने बच्चाको पढाइ वा बानी बेहोरा बारे चिन्तित हुनुहुन्छ र तपाईँलाई पावर is knowledge भन्ने कुरामा विश्वास पनि छ भने अबको केही मिनट मलाई सुन्नुहोस्। सायद आजदेखि तपाईँको समस्या सदाको लागि भाग्नेछ। मलाई थाहा छ हामीमध्ये धेरै अभिभावकहरू अहिले यदि पीडित छौँ भने, हामीलाई यदि चिन्ता छ भने बच्चाको पढाइ, बच्चाको बानी बेहोरा, हामी जबरजस्ती गर्नुपर्छ बच्चालाई कुनै पनि कुरा गर्नको लागि। तर जबरजस्ती गरेको बच्चा राम्रो गर्नै सक्दैन। भनिन्छ नि, उचालेको कुकुरले मृग लखेट्दैन भनेर। त्यसैले बच्चालाई भित्रैबाट मोटिभेट गर्नको लागि, बच्चालाई आफै यस्तो शक्तिशाली बनाउनको लागि जसको आधारमा उसले स्वयं अध्ययन गरेर अगाडि बढ्न सकोस्। थोमस अल्भा एडिसन, महान वैज्ञानिक यो सदीको, यदि तपाईँहरूलाई उसको बारेमा थाहा छ भने यो पनि थाहा हुनुपर्छ कि 4 क्लासमा निकालिएको बच्चा स्कुलबाटै आफ्नो स्वअध्ययनले गर्दाखेरि कसरी 1000 भन्दा बढी कुराहरू आविष्कार गरे। केही पनि ब्याकग्राउन्ड नभएका राइट ब्रदर्स जहाज बनाएर संसारलाई चकित पारे। त्यसै गरी कलेजमा फेल भएका स्टिभ जब, जुकरबर्ग जस्ता विभिन्न व्यक्तिहरू छन् जसले अति नै चकित पार्ने खालका कामहरू गरेका छन्। यी सब गर्ने यी सबै सफल व्यक्तित्वहरूले के गरे, कसरी यिनीहरू अगाडि बढे, यिनीहरूको जीवनचर्या, दिनचर्या, जो पनि सक्सेसफुल छन् उनीहरूको सफलता कहाँनिर छ, के कुरा गरेर सफल भए। तपाईँ गार्जियन हुनुहुन्छ, तपाईँले बच्चाको जीवनमा के कुराको खाँचो छ त्यो कुरा पत्ता लगाएर बच्चासम्म पुर्याइदिने काम गर्न सक्नुहुन्छ, जसको लागि मैले मेरा बाँकीका जीवन अर्पण गरेको छु। र म दावा त गर्दिनँ, किनभने दावा दुवैतिरबाट हुनुपर्छ, ग्यारेन्टी पनि दुवैतिरबाट हुनुपर्छ। यदि तपाईँहरू आफ्नो बच्चालाई लामो समयसम्म राखेर कुनै सिप सिकाउनुहुन्छ, कुनै ज्ञान दिनुहुन्छ भने त्यो कुरा मात्रै पर्मानेन्ट हुन्छ भन्ने कुरा हामी सबैले जानेका बुझेका कुरा हौँ। 12 क्लास पास गर्नको लागि 14 वर्ष 15 वर्षसम्म लाग्छ। किन लाग्छ? किनभने कुनै पनि कुरालाई जीवनशैलीमा ढाल्नको लागि समय चाहिन्छ। हामी कतिपय कुरा सिक्छौँ, सिकिसकेपछि हामी के ठान्छौँ भने अबको लागि यो पर्याप्त छ, भयो। तर त्यो कुरा हुँदै हुँदैन। त्यो नहुनुको पछाडि के हो? म एउटा लाइफ स्ट्राटेजिस्टको रूपमा यी सब कुरालाई डिकोड गर्ने कोसिस गरेँ र म चाहन्छु कि तपाईँका बच्चा जुन सफरिङबाट अरू बच्चाहरू गुज्रिराखेका छन्, जुन पीडाबाट अरू बच्चाहरू गुज्रिराखेका छन्, ती पीडाहरूलाई जित्न सकुन्, उनीहरूको जीवन सफल होस्, उनीहरू यस्तो राम्रो जीवन बाँच्न सकोस् कि त्यसको तुलना पनि अरूले गर्दाखेरि वाह भनेर भनोस्। अहिलेको हाम्रो प्रोजेक्टभित्र हामी अमेरिकन अङ्ग्रेजी घरै बसेर पनि बच्चाहरू कसरी सिक्न सक्छ, कसरी जान्न सक्छ, र मलाई भन्दाखेरि गौरव लाग्छ कि हाम्रा धेरै नै बच्चाहरू घरै बसेर अङ्ग्रेजी बोल्न जानिसके, त्यो पनि अमेरिकन अङ्ग्रेजी। उनीहरूको जीवनशैली चेन्ज भइसक्यो। आफैले स्वस्फूर्त रूपमा आफ्नो लागि र आफ्नो भविष्यको लागि के गर्न सक्छ, त्यति अवेरनेस, त्यति एनर्जी, त्यति विजडम हामीले भरिदिने काम गर्न सक्छौँ, जुन कि एउटा मेरो सानो प्रोजेक्ट थियो, सफल भएको छ। र म तपाईँहरू सबैजनालाई निम्त्याउन चाहन्छु, जो मेरा साथी हुनुहुन्छ, जो मेरा साथीका साथी हुनुहुन्छ, जसले मलाई अहिले हेर्दै हुनुहुन्छ। म चाहन्छु कि तपाईँको बच्चा मेरो यो प्रोग्राम जुन कि युथ लिडरसिप हो, म युथलाई लिडर बनाउन चाहन्छु। लिडर भनेको के हो भने जुन सब्जेक्टमा उसले हात हाल्छ त्यसमा महारत कसरी हासिल गर्छन् उनीहरू, कसरी राम्रो हुन सक्छ, कसरी उनीहरूका आनी बानीदेखि लगायत उनीहरूको जीवनशैली सबै राम्रो हुन्छ। आखिर भविष्यमा हामीलाई चाहिने भनेको हाम्रो बच्चा एउटा सफल र सक्षम नागरिकको रूपमा हो, निरोगी अनि विभिन्न ज्ञान र सिपले परिपूर्ण। त्यसका लागि यदि तपाईँ एउटा सर्टेन अवधिका लागि कमिट गर्न चाहनुहुन्छ कि मेरो बच्चा 1 वर्ष 2 वर्ष यति समयका लागि सिक्न सक्छन्, उसलाई लगाउनु पर्छ, यदि त्यो किसिमको कमिटमेन्ट छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न प्याकेजमा अहिले बच्चाहरूलाई लिइराखेका छौँ। त्यसमा पेड प्याकेज पनि छ, हाम्रो सोसल प्याकेज पनि छ, हाम्रो डोनेसन प्याकेज पनि छ। ती सबै प्याकेजमा हामीले बच्चाहरूलाई इनरोल गरेर सिकाइराखेका छौँ। हाम्रो एउटै चाहना हो, एउटै उद्देश्य हो कि कोही बच्चा पनि जुन विश्वस्तरीय टुल्स र स्ट्राटेजी छन् त्यसबाट वञ्चित नरहुन्। र टुल्स र स्ट्राटेजी सबैले एउटै कुरा के भन्छ भने सफलताको सूत्र practice, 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 enough practice. त्यो पनि सकारात्मक वातावरणमा, सकारात्मक फिडब्याकका साथ। यदि सही र सन्तुलित फिडब्याक दिने मान्छे छैन भने बच्चाको ग्रोथ हुँदैन। यहाँनिर बच्चाको गल्ती देखाएर राम्रो गर्न सक्ने बच्चालाई पनि हौसला नदिँदाको अवस्थामा बच्चालाई जुन किसिमको फाइदा हुनुपर्ने हो त्यो फाइदा राम्रादेखि राम्रा बच्चाहरूले पनि पाएका छैनन्। यसै कुरालाई हामीले ध्यान दिएर हाम्रो यो प्याकेज बनाएका छौँ र चाहन्छौँ कि तपाईँका बच्चा पनि यसबाट लाभान्वित होस्। भोलि मलाई यो सुन्न नपरोस् कि यस्तो राम्रो कुरा थियो भने मलाई बेलैमा किन नभन्नुभएको, म गराइहाल्थेँ नि मेरो बच्चालाई। सबैलाई थाहा छ, गएको खोलो फर्किँदैन, त्यसै गरी गुमेको मौका आउँदैन। जब बच्चाको उमेर बढी भइसक्छ, हामी धेरै कुरा सिकाउन चाहन्छौँ, तर त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। म चाहन्छु कि तपाईँहरू जोडिनुहोस्, हेर्नुहोस्। यहाँनिर केही ठुलो लगानी पनि छैन। हामीसँग आउनुहोस्, एउटा कमिटमेन्टका साथ आउनुहोस्, किनभने कमिटमेन्ट सबै थोक हो र समय सबै थोक हो। समयले पनि गर्छ, कमिटमेन्टले गर्छ, मेरो स्ट्राटेजीले मात्रै केही पनि हुँदैन। किनभने त्यो किसिमको मोटिभेसन, इन्सपिरेसन र त्यो किसिमको एउटा कमिटमेन्ट जुन हुन्छ नि, त्यसको अभाव हुन्छ। हामी सबै मिलेर हाम्रा बच्चाहरूलाई सफल, स्वस्थ, दीर्घायु र एउटा विशेष नागरिकको रूपमा प्रस्तुत गर्न सक्छौँ। आउनुहोस्, हामी गर्न सक्छौँ। हातेमालो गरौँ।